बटनबाट बटनको युज गरेर लेखेको छु। हामीले कुनै पनि पेज नम्बरमा कुनै पनि च्याप्टरभित्र डाइरेक्ट जाने मेथड यहाँ अहिले हामीसँग 3वटा छ। First method page number click गर्ने यो टपमा। सेकेन्ड मेथड के गर्न सकिन्छ भने मैले यो इक्वेसनलाई क्लिक गरेँ भने हामी इक्वेसन भन्ने पेजमा पुगिन्छ डाइरेक्ट। अब यहाँ लेख्ने ठाउँ छ, हामीले लेख्न सक्छौँ। इक्वेसनमा भएका सबै क्वेसनहरूलाई, फर्मुलाहरूलाई यो भित्र रहने गरेर सबै गर्न सकिन्छ। र मैले अहिले बनाएको मोडलमा हाम्रो क्लास 10 को म्याथमेटिक्स सबै बुकभरिको सोलुसनहरू, डकुमेन्टहरू एकै ठाउँमा मर्ज गरेर राख्न चाह्यौँ भने पनि हामी राख्न सक्छौँ।
आज वीर सरको कारणले गर्दा यहाँ छु भनौँ, सिम्पल रूपमा भन्नै क्लियर भन्दाखेरि चाहिँ यो जोड्न पाएर जस खुसी लाग्यो। अहिले वीर सरलाई एकदमै thank you so much. अनि बिन्दलाल सरले अहिले गरेको कामको कुरा गर्दै हुनुहुन्थ्यो सरले, वान अफ the best छैन त जनक सर भन्नु त अब एउटै फाइलमा
सर बिन्दलाल सरको त के कुरा गर्नु हो भने।
डेडिकेसन एकदमै राम्रो थियो, मजाले गर्नुभयो सरले।
पहिला यसको सोल्युसन हेरौँ।
यसलाई हामी राइट क्लिक गरौँ। राइट क्लिक गरेर ग्राफिक्समा जाउँ, लास्टमा हेरौँ। लास्टमा हाम्रो यो ब्याकग्राउन्ड कलर भनेर लेखेको छ, त्यहाँ एउटा ब्याकग्राउन्ड कलर सेलेक्ट गरौँ अनि ओके गरौँ। अब हामी यो अप्सनमा गएर फन्ट अलिकति ठुलो बनाऊँ, फन्ट साइज ल अहिले 20 राखौँ ल। लास्टमा इनपुटमा गएर P equals to 1 लेखेर इन्टर क्लिक गरेँ। त्यस पछाडि म यो टपमा स्लाइडर जुन छ त्यसको तलपट्टि बटनमा जान्छु। बटनमा गइसके पछाडि मैले त्यो बटनमा क्याप्सनमा होम क्लिक गर्छु। होम क्लिक गरे पछाडि म P equals to 0 click गर्छु। होम क्लिक गरेँ, बटनमा गएँ, क्याप्सनमा मैले लेखेँ, ओके गरेँ। फेरि मैले स्क्रिनमा क्लिक गरेँ, फेरि क्याप्सनमा म गएँ, क्याप्सनमा मैले पेज अप लेखेँ। पेज अप लेखे पछाडि स्क्रिप्टमा गएँ। अप गर्नको लागि P equals to P plus 1 लेखेँ मैले। यसलाई फेरि ओके गरेँ। फेरि मैले स्क्रिनमा क्लिक गरेँ अनि क्याप्सनमा पेज डाउन लेख्छु। पेज डाउन लेखेँ अनि स्क्रिप्टमा P equals to P minus 1 लेख्छु म अनि ओके गर्ने र यसलाई ड्र्याग गरेर साइडमा लगेँ। त्यस्तै फेरि पेज अपलाई मैले ड्र्याग गरेर साइडमा लगेँ। मैले राइट क्लिक गरेँ, पेज डाउनलाई क्लिक गरेँ अनि मैले साइडमा लगेँ। त्यस पछाडि अब म इनपुट बक्समा जान्छु। म अहिले इनपुट बक्समा गएँ, देख्नुभयो। इनपुट बक्समा गएर मैले यहाँ फेरि स्क्रिनमा क्लिक गरेँ। अब इनपुट बक्समा मैले पेज नम्बर लेख्छु, पेज नम्बर। अब यहाँ लिङ्क गराउँछु। लिङ्क हाम्रो अझसम्म अघि बनाएको स्लाइडरमा पी एउटा भेरिएबल छ, P equal to 1, त्यसलाई मैले सेलेक्ट गरेँ। मैले इनपुट बक्समा पेज नम्बर लेखेँ, लिङ्क अब्जेक्टमा P equal to 1 लाई लिङ्क गराएँ, मैले ओके गरेँ। त्यस पछाडि मैले यो माउसलाई मुभमा लगेँ अनि मैले यो मेरो माउसलाई होम भएको ठाउँमा लगेँ। त्यहाँ एउटा हात देखायो, मैले राइट क्लिक गरेँ, त्यहाँ अब्जेक्ट प्रोपर्टिज देखाएको छ, मैले त्यसलाई क्लिक गरेँ। त्यसलाई क्लिक गरे पछाडि हाम्रो यहाँ कलर दिएको छ, मैले कलरमा क्लिक गरेँ। कलरमा एउटा कुनै कलर सेलेक्ट गरौँ, रेड कलर सेलेक्ट गरेँ अनि म त्यस पछाडि स्टाइलमा क्लिक गरेँ। स्टाइलमा होमको लागि यहाँ लास्टमा दिएको छ इमेजेस भनेर, इमेजेसलाई क्लिक गरेको, इमेजेस मध्ये होमको लागि सबभन्दा अन्तिममा भएको यो क्रसलाई क्लिक गरेँ।
अनि त्यस पछाडि म फेरि पेज अपलाई क्लिक गरेँ। पेज अपलाई क्लिक गरेर फेरि त्यही इमेजेसमा गएँ। इमेजेसमा पेज अपको लागि माथि फर्केको एरो क्लिक गरेँ। त्यस पछाडि म कलर क्लिक गरेँ। कलरको लागि मैले कुनै कलर ब्लू सेलेक्ट गरेँ। सेम प्रोसेस पेज डाउनलाई गर्ने। पेज डाउनलाई क्लिक गरेँ। पेज डाउनको लागि कुनै एउटा कलर सेलेक्ट गरेँ मैले। पेज डाउनको लागि एउटा कलर सेलेक्ट गरौँ। अनि त्यस पछाडि म फेरि स्टाइलमा गएँ। पेज डाउन गर्नु छ, त्यसो भएर इमेजेसमा त्यो स्टाइलको इमेजेसमा गएँ। डाउन गर्नको लागि एरो तल फर्केको एरो सेलेक्ट गरेँ मैले। अनि फेरि मैले यो पेज नम्बर 1 लेखेको इनपुट बक्सलाई क्लिक गरेँ। यहाँ हाम्रो यता साइडमा देखिन्छ इनपुट बक्सको लेन्थ 20 दिएको छ। त्यो 20बाट मैले 0 हटाइदिएँ, 2 राखिदिएँ। त्यस पछाडि होरिजेन्टल एलाइनमेन्ट, अनि त्यस पछाडि मैले माथि यो स्क्रिनको टपमा लेटर दिएको छ, स्मल भनेर लेखेको छ, त्यसलाई मैले लार्ज बनाइदिएँ, मिडियम बनाएँ र मैले त्यसको कलर सेलेक्ट गरेँ। देख्न सजिलो होला भनेर मैले व्हाइट कलर सेलेक्ट गरेँ। अनि मैले राइटतिरको क्यान्सल गरेँ। फेरि म अब फेरि एकचोटि बटनमा जान्छु। बटनमा हामीले एउटा बटन लिएर आउँ एकचोटि। अब यसमा फेरि स्क्रिनमा क्लिक गरौँ। अब त्यहाँ हामीले अन मात्रै लेखौँ। तलपट्टि जियोजेब्रा स्क्रिप्टमा हामीले स्टार्ट एनिमेसन अनि स्मल ब्राकेट अनि पी लेखौँ अनि कमा दियौँ र स्मल लेटरमा ट्रु लेखौँ। अब यहाँ हामीले स्टार्ट एनिमेसन भन्नेलाई क्यापिटल लेटर स्मल लेटर जे लेख्दा पनि हुन्छ, तर यो ट्रुलाई स्मल लेटरमै लेख्नुपर्ने हुन्छ। बटनको क्याप्सनमा मैले अन लेखेँ अनि स्क्रिप्टमा मैले start animation P comma true लेखेँ। सबै स्मल क्यापिटल जे भए पनि हुन्छ। अरू अघि हाम्रो पीलाई चाहिँ हामीले क्यापिटल बनाएको भएर यहाँ पनि पी क्यापिटल नै लेख्नु पर्यो। त्यसलाई ओके गरेँ मैले। फेरि मैले स्क्रिनमा क्लिक गरेँ। मैले क्याप्सनमा अफ मात्रै लेखेँ, अफ लेखेँ र जियोजेब्रा स्क्रिप्टमा मैले start animation P comma false लेख्छु। ओके, यदि बटन बनाइसके पछाडि हामी सिलेक्ट गरौँ। ग्राफिक्स टूलाई हामीले लेफ्ट माउस क्लिक गरेर यसलाई ड्र्याग गरौँ। अब हाम्रो ग्राफिक्स टूको टपमा एउटा ट्रायङ्गल इक्विलेटरल ट्रायङ्गल एरो दिएको छ। त्यो एरो क्लिक गऱ्यौँ भने एक्सिस हटाउन मिल्छ। यहाँबाट टेक्स्ट बक्स लिएर आउँछौँ। टेक्स्ट बक्स लागि हामी ग्राफिक्स टूमा छौँ। यो ग्राफिक्स टूमा हामी ग्राफिक्स टूमा टेक्स्ट बक्सलाई क्लिक गरौँ। टेक्स्ट ल्याउँ, एबिसीलाई क्लिक गरेर त्यहाँ क्लिक गरे पछाडि क्लास 10 म्याथमेटिक्स लेखौँ। क्लास 10 म्याथमेटिक्स लेखौँ, स्पेस दियौँ टेक्स्ट बक्समा। हामी यो फेरि मुभमा जाउँ। क्लास 10 म्याथमेटिक्सलाई क्लिक गरेर हामीले यसको कलर चेन्ज गर्ने, यस्तै साइज बढाउने गर्न सक्छौँ। सपोज हामी लार्ज गरौँ, त्यस्तै हामी यसको कलर चेन्ज गर्न सक्छौँ, ब्याकग्राउन्ड कलर नि चेन्ज गर्न सक्छौँ। कुनै एउटा सेलेक्ट गरौँ कलर। त्यस पछाडि हामी यसलाई थोरै मुभ गराउन सक्छौँ। Set, arithmetic, mensuration, algebra, geometry, trigonometry, statistics र प्रोबाबिलिटी लेखेर हाम्रो कम्पलसरी म्याथमेटिक्सको एटवटा एरियाको लागि बटन बनाउँछौँ। बक्समा क्लिक, यहाँ बटनमा क्लिक गर्छौँ। फर्स्ट अफ अल हामी बटनमा क्लिक गरौँ, बटन क्लिक गऱ्यौँ, त्यस पछाडि स्क्रिनमा क्लिक गरौँ। अघिकै जस्तो प्रोसेस सुरु। फर्स्ट च्याप्टर हाम्रो छ सेट, 1 लेखौँ, 1, सेट। अब सेटको लागि हामीले यो एउटा प्रोसेस, सेटको लागि p is equal to 1 लेखौँ, p is equals to 1। अहिले 1 नम्बरमा सेट छ, त्यसो भएर जियोजेब्रा स्क्रिप्टमा मैले बटन सेलेक्ट गरेँ, त्यस पछाडि क्याप्सनमा मैले सेट लेखेँ अनि p is equal to 1 लेखेँ। P is equal to 1 को सट्टा हामी p is equal to 2, 5, 7 set chapter suppose page number 10 मा स्टार्ट होस् भन्ने चाहन्छौँ भने पेज p is equal to 10 लेख्ने हो। हामीले यहाँ p is equal to 100 लेख्थ्यौँ भने सेटको च्याप्टर 100 पेजमा स्टार्ट हुन्छ। यहाँ जियोजेब्राको यो फाइलमा एउटैबाट हामीले एकदम जति पनि पेज बनाउन सक्ने हुनाले मैले 1 लेखेँ भन्नुको मिनिङ 1 नम्बरमा पेज नम्बर 1 मा सेट बसोस् भनेर बनाएँ। हामी सेकेन्ड च्याप्टरमा एरिथमेटिक लेखे पछाडि हामीले यहाँनिर p is equal to 2 लेखौँ, p is equal to 2 मा फेरि ओके गरेँ मैले 2 मा एरिथमेटिक, फेरि मैले ओके फेरि क्लिक गरेँ। हाम्रो थर्ड 3 नम्बरमा मेन्सुरेसन छ, मैले 3 मा 3, मेन्सुरेसन लेखेँ, 4 मा अल्जेब्रा लेख्यौँ, फेरि p is equal to 4 लेख्थ्यौँ, p is equals to 4, okay गरौँ। स्क्रिप्टिङलाई क्लिक गऱ्यौँ भने ठिक हो, एरिथमेटिकमा p is equal to 2 लेखेका छौँ। हामीलाई सपोज सेटका क्वेसन गर्दा गर्दा पेजहरू पुगेनन् भने यो p is equal टूलाई 2लाई हटाएर 20 बनाइदियौँ भने एरिथमेटिक 20 पेजमा पुग्छ। अथवा मिस्टेक गरियो भने सच्याउने भनेको केबाट रहेछ भन्दा स्क्रिप्टिङमा जाने अनि यहाँ ग्लोबल जाभा स्क्रिप्ट भनेर लेखेको छ, अनक्लिक अनअपडेट भनेको छ, त्यहाँ त्यही आइराखेको हुन्छ। अनक्लिक p is equal to 2 छ, हामीले p is equal to 2लाई हटाएर p is equal to 3 लेख्न सक्छौँ, p is equal to 200 लेख्न सक्छौँ। यहाँबाट सजिलै हामीले बनाउन सक्छौँ। अनि यसलाई हामी ओके गरिदिउँ। अब यो मैले अब अझसम्म हामीले जे बनाएका छौँ यहाँ अब मेन कुरा छ, जे बनाएका छौँ यो सबै पेज नम्बर 1 मा आओस् भन्ने हाम्रो चाहना हो। ए पेज 0 मा, पेज 1 मा त हाम्रो सेट आउँछ, पेज 2 मा एरिथमेटिक आओस् भन्ने चाह्यौँ, पेज 3 मा मेन्सुरेसन आओस् भन्ने चाह्यौँ। अहिले हामी हाम्रो अहिलेको फर्मेट भनेको फर्मुला मात्रै लेख्ने भन्ने हिसाबले यिनीहरूको फर्मुला बनाउनका लागि एक पेज मात्रै छुट्याउँ। सानो कपी बनाउन सिक्यौँ भने अलि ठुलो नोटबुक बनाउन सिकिएला भन्ने तरिकाले मैले 1 1 को डिफ्रेन्समा अहिले लिएको छु। अब हामी मेनली अब के गर्छौँ भने यो टपको क्लास 10 म्याथमेटिक्सलाई एकचोटि क्लिक गर्नुहोस् त। त्यसलाई क्लिक गरेर अघिको चाहिँ राइट क्लिक गरे पछाडि हामी अघिको जस्तो अब्जेक्ट प्रोपर्टिजमै जाउँ। त्यहाँ हाम्रो एडभान्स छ सबैले यो मेन अब हामी सबभन्दा धेरैचोटि रिपिट गर्ने कुरा नै यही हो। एडभान्समा गएर हामी कन्डिसन टु सो भन्ने छ, त्यहाँ कन्डिसन टु सोमा हामीले यो 0 पेजमा आओस् भन्ने चाहन्छौँ। त्यसो भएर p is equal to 0 लेख्थ्यौँ, p is equals to 0। होममा क्लिक गर्ने बित्तिकै त्यहाँ 0 आउँछ, पेज नम्बर 0 आउँछ। अब हामीले पेज नम्बर 0 मा एरिथमेटिकलाई राख्यौँ। अब यी भएका सबै बटनहरूलाई पेज नम्बर 0 मा राख्नका लागि एकैचोटि जानका लागि के गर्छौँ भने यो सजिलोका लागि हामीले छुट्टा छुट्टै एक कुन्टालाई सेलेक्ट गरेर गर्दाखेरि ढिलो हुन्छ। यो भएको पेज जति सबैलाई एकैचोटि सेलेक्ट गर्न पर्यो, त्यसको लागि राइट माउस क्लिक गर्नुहोस्। सजिलोको लागि छोटोको लागि राइट क्लिक गर्ने र यसलाई ड्र्याग गर्ने, सबै सेलेक्ट भयो एकैचोटि। सेलेक्ट भइसके पछाडि राइट क्लिक मात्र गर्ने। फेरि त्यसरी नै हामी अघिको चाहिँ अब्जेक्ट प्रोपर्टिजमा पुग्यौँ। एडभान्समा कन्डिसन टु सोमा p is equal to 0 लेख्थ्यौँ, p is equals to 0 अनि इन्टर क्लिक गरौँ। अब यहाँ हेर्नुहोस्, यो मैले सेटलाई क्लिक गरेँ भने गायब भयो, यहाँनिर पेज नम्बर 1 मा पुग्यो त्यो। यतापट्टि पेज नम्बर हेरेँ, पेज नम्बर 2 मा पुग्यो, स्क्रिन क्लियर भयो। अब जति लेखे पनि भयो। फेरि मैले होममा गएँ। यसरी नै हामीले यहाँभरि धेरै नै नम्बरहरू राख्ने, 1 बाट 20 सम्मको नम्बरहरू राख्ने अनि क्विजको लागि स्टुडेन्टलाई एउटा नम्बर सेलेक्ट गर भन्ने अनि नम्बरलाई क्लिक गर्ने, हामी त्यही नम्बरको क्वेसनमा पुग्छौँ। यसरी लिङ्किङ गरेर अनि त्यहाँनिर क्वेसन राख्ने र त्यही क्वेसन सोध्न पनि सक्छौँ। हामीले यहाँ क्वेसनहरू क्विजको लागि छुट्टै छुट्टै क्वेसन नम्बर 1 2 3 4 भनेर छुट्टा छुट्टै यसरी नै बटनहरू बनाउने, सेम प्रोसेस गर्ने र अनि त्यसलाई क्लिक गरे पछाडि त्यही नम्बरको क्वेसनमा जान्ने बनाउन पनि सकियो। हामीले सपोज यो मैले प्रोभाबिलिटीलाई क्लिक गरेँ भने अघि हामी प्रोभाबिलिटीको लेख्ने बेलामा P = 8 लेखेका थियौँ, त्यसो भएर प्रोभाबिलिटीलाई म क्लिक गर्छु है त। ट्याक्कै प्रोभाबिलिटी क्लिक गरेपछि यतापट्टि हेर्नुहोस् त साइडमा पेज नम्बर 8 लेख्ने आयो। यो अन र अफ पेज नम्बर भनेको ठाउँमा 8 आयो। फेरि हामी होममा जानु पर्यो, सुरुमै पुग्नु पर्यो, होममा क्लिक गरेर। अब हामी के गर्छौँ भने यो सेट भन्नेलाई सपोज सेट भन्ने क्लिक गऱ्यौँ, पेज नम्बर 1मा पुगियो, यो अनको माथिपट्टि पेज नम्बर 1मा पुगियो, होम क्लिक गऱ्यौँ सुरुमा आइयो। फेरि एर्थमेटिक क्लिक गरौँ, पेज नम्बर 2मा पुग्यो, होम क्लिक गरौँ सुरुमा आइयो। फेरि मेन्सुरेसन क्लिक गऱ्यौँ, पेज नम्बर 3मा पुग्यौँ, फेरि होम क्लिक गरौँ सुरुमै आइयो। अब हामीले पेज नम्बर यो सेट 1 भन्ने सट्टा सपोज एउटा मात्रै च्याप्टरको फाइल, एउटा च्याप्टरको एउटा फाइल बनाउँछु भन्ने सोचियो भने सेटको लागि एउटा फाइल अनि एर्थमेटिकको लागि एउटा, छुट्टा छुट्टै जतिवटा युनिट छन् त्यतिवटा फाइल बनाउँछु, सबै एकै ठाउँमा बनाउँदिनँ भन्ने सोचियो भने यो सेटलाई क्लिक गर्ने र यहाँभित्र गएर हामीले जति सोल्युसन गर्ने हो त्यस्तो गर्न पनि सक्यौँ। यो क्लास 10 म्याथमेटिक्सको सट्टा सपोज सेट लेख्ने र 1 2 3 4 5 6 7 8 भनेको ठाउँमा model number 1, model 2, model 3 भनेर यहाँ मोडल 20सम्म कतिवटा मोडल छन् ती मोडल नम्बर लेख्ने र त्यही त्यहीमा पुग्ने बनाउन सकिने भयो। अहिले म सेटलाई क्लिक गरेँ। सेटलाई क्लिक गरिसके पछाडि म पेज नम्बर 1मा पुगेँ। पेज नम्बर 1मा यो स्क्रिन क्लियर छ, यहाँ केही छैन। अब म माथिपट्टिको टुल बक्सबाट टेक्स्टलाई लिएर आउँछु र यहाँ म लेख्छु सेट युनिट 1 सेट भनेर लेख्छु, अघि लेखे जस्तै युनिट 1 लेखेर सेट्स लेख्छु, ओके गरेँ। त्यस पछाडि यहाँ अब भएका जति सबै लेखाउँ सजिलो हुन्छ एकैचोटि लेख्यो भने। अब म फेरि क्लिक गरेँ, युनिट 2 लेखौँ, युनिट 2। अब युनिट 2मा हामीले अर्को च्याप्टर लेखौँ, मेन्सुरेसन। युनिट 2 लेखेँ। यसरी नै हामी अघि जे जे लेखेका थियौँ त्यो फेरि एकचोटि टोटल रिपिट गरौँ। अब युनिट 3 लेखौँ। अघि अब म फेरि अघि हामीले होममा अघि यो सबै जुन जुन लेखेका थियौँ सर त्यो उसको लागि लेख्यौँ, बटन बनाउनका लागि लेख्यौँ सर है। अब हामी त्यो युनिट त्यही त्यही युनिटमा पुग्नका लागि त्यो युनिट अनुसारको टपिक्स लेख्न चाह्यौँ। यो छुट्टा छुट्टै टपिक्स लेखे पछाडि छुट्टा छुट्टै लेखौँ, युनिट 1, युनिट 2, युनिट 3 भनेर यसरी छुट्टा छुट्टै हामीले यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौँ सजिलै। अनि एरिथमेटिकलाई क्लिक गरेपछि एरिथमेटिक केही ठाउँमा पुगियोस् भन्ने बनाउनका लागि अघि होममा हामीले युनिट 1, युनिट 2, युनिट त्यही त्यही युनिटमा पुग्नका लागि होममा बटनबाट लेख्यौँ भने अहिले टेक्स्ट बक्सबाट लेख्यौँ। टेक्स्ट बक्सबाट अघि जे लेखेका थियौँ त्यही सर र सबै लेख्यौँ। युनिट 1 सेट्स, 2 एरिथमेटिक, 3 भनेर यो टेक्स्ट बक्सबाट लेख्यौँ हामीले। एबिसी लेखेकोलाई क्लिक गऱ्यौँ अनि यहाँ ल्याएर क्लिक गरेर हामीले टेक्स्टबाट सबै टपिक्सहरू हेडिङहरू लेख्यौँ। यो मैले एकैचोटि सबैलाई सजिलो हुन्छ भनेर एकैचोटि बनाउन खोजेँ। हामीले छुट्टा छुट्टै क्वेसनको क्वेसन एउटा कम
हमिक सर, हामीले यो पेज नम्बर 1 मा लेखिरहेको छौँ होइन सर?
अहिले हामीले पेज नम्बर 1 मै लेखेका छौँ सर। यो आफ्नो आफ्नो पेजमा पुगेर लेखेका भए पनि हुन्थ्यो सर। मैले एकैचोटि सबै प्रोसेस सिकाउनका लागि पेज नम्बर 1बाट पेज 2मा 3मा आफ्नो आफ्नो ठाउँमा पुऱ्याउने हो यिनीहरूलाई अब सर।
ए ओके सर, ओके।
अब यति सबैले लेखेर सके पछाडि हामी त्यो गरौँला। अब हामी यो युनिट 1 लेखेको सेटलाई राइट क्लिक गरौँ।
त्यहाँ लगेर राइट क्लिक गर्ने अनि अब्जेक्ट प्रोपर्टिजमा जाने। अब त्यहाँ हाम्रो एडभान्स छ, एउटा अल्जेब्रा छ, बेसिक छ, यिनीहरूमध्ये टेक्स्ट छ, कलर छ, पोजिसन छ। त्यहाँमध्ये एडभान्समा जाउँ। एडभान्समा कन्डिसन टु सो छ। हामीले अहिले सेलेक्ट गरेको युनिट 1 सेट्स हो। अघि हामीले बटन बनाउँदाखेरि सेटको लागि P equal to 1 लेख्यौँ, त्यस्तै एर्थमेटिकको लागि आफ्नो आफ्नो ठाउँमा पुऱ्याइदिनु पऱ्यो यिनीहरूलाई। अहिले हाम्रो 1मा सबै कुरा लेखेका छौँ, तर यी सबै कुरा पेज नम्बर 1 का होइनन्। युनिट 1 सेट्स भन्ने पेज 1 को हो, युनिट 2 एर्थमेटिक भन्ने पेज 2 को हो। त्यस्तै आफ्नो आफ्नो पेजमा पुर्याउनका लागि हामीले त्यसलाई क्लिक गर्छौँ। युनिट 1लाई मैले क्लिक गरेँ, क्लिक गरे पछाडि सेट्स भएको हुनाले P equals to 1 लेख्ने अनि इन्टर क्लिक गर्ने। अब त्यसै गरेर एर्थमेटिकमा जाने, P equals to 2 लेख्ने, P equals to 2 लेखेर इन्टर हान्यो भने त्यो गायब हुन्छ। अब मेन्सुरेसनमा जाने, P equal to 3 हान्ने, P equal to 3, same process. अब हामी फेरि माउसलाई युनिट 4 माथि लाने, माउसलाई युनिट 4 माथि लाने अनि कन्डिसन टु सोमा जाने अनि P equals to 4 लेख्ने, युनिट 8 माथि माउसलाई क्लिक गर्ने, कन्डिसन टु सोमा जाने, P equal to 8 लेख्ने, 8 लेख्ने अनि त्यस पछाडि यताको क्लिक गरिदिउँ। अब हामीले होम क्लिक गऱ्यौँ भने होममा सबै आयो, होममा आयो। अब यहाँ हेरौँ पेज 0 आएको छ, पेज 0 छ, 0 पेजबाट अब हामीले पेज अप क्लिक गऱ्यौँ, 0 पेजलाई हामीले त्यहाँ 0 भएको ठाउँमा 8 क्लिक गऱ्यौँ भने प्रोभाबिलिटीमा पुगिन्छ। 8 हानौँ, पेज नम्बर भनेको ठाउँमा 8 क्लिक गरेर इन्टर हान्यौँ भने हामी प्रोभाबिलिटी भएको ठाउँमा पुग्यौँ। हामीले यसलाई ड्र्याग गरेर टपमा लान सक्यौँ। त्यस्तै हामीले होम क्लिक गऱ्यौँ, सुरुमा चाहिँ यसरी फन्टहरू बढाउन सक्छौँ, त्यसरी नै फन्टहरू चाहिएको जस्तो बनाउन सक्छौँ। त्यस्तै पेज अप गरौँ, फेरि पेज अप गरेको पेज नम्बर 2 मा पुगियो। हामीले P equal to 2 भनेका थियौँ, त्यसो भए यसलाई पनि फेरि अपमा लैजाउँ अनि लार्ज फन्ट बनाइदिउँ। क्लिक गरे पछाडि त्यहाँ फन्ट चेन्ज गर्ने आउँछ, त्यसलाई पनि लार्ज बनाउँ। र हामी यति सबैको हामी के गर्न सक्छौँ, यसरी चापी लगाइदिने, किल्ला लगाइदिने गर्न सक्छौँ। अब हामी पेज अप गऱ्यौँ भने पेज 9 मा त हामी केही लेखेकै छैनौँ। पेज डाउन गरौँ, 8 नम्बरमा आइयो, पेज डाउन गरौँ, 7 मा आयो, page down 6, page down 5, 4, 3, 2, 1 यस्तो भयो। अब हामीले हरेकलाई के गर्नुपर्छ भने यो सेटलाई क्लिक गरे पछाडि यो टपमा यहाँ ब्याकग्राउन्ड कलर चेन्ज गर्ने, फन्टको कलर चेन्ज गर्ने, बोल्ड बनाउने, इट्यालिक बनाउने, यतापट्टि फन्ट फेरि extra small, very small, small यिनीहरू फन्ट साइज चेन्ज गर्ने। अनि यहाँ किल्ला ठोक्ने भनेको यो किल्ला लगाइदियौँ भने के हुन्छ, त्यो ग्राफ चले पनि हामीले लेखेको टेक्स्ट कतै जाँदैन, चापी लगाइदिने।
हल्लिँदैन नि, किला ठोकेपछि हल्लिँदैन नि।
भन्नुहोस् त के थियो?
हजुर ठिकै छ सर, हुँदैछ त्यो। अघि मलाई पेज नम्बरवाला कुराहरू थियो। अनि यो जुन हामीले यो की बनाउँदाखेरि अगाडिपट्टि यो बनायौँ, दोहोऱ्याएर गर्नै पर्यो है सर, पछाडि पनि त्यो दोहोऱ्याएर दिनु पर्यो है, एकमा दुईमा भनेर। अब अहिले त हाम्रो 1 2 3 4 सिरियली गऱ्यौँ होइन, कोही कोही बेला त सेटमा अब 5 पेज होला कि 10 पेज होला केही थाहा छैन नि त।
हजुर सर, हजुर
अनि भनेपछि त यहाँ एकपटक गर्छौँ, फेरि हामीले उतापट्टि त्यो कन्डिसन टु सोमा फेरि गएर दोहोऱ्याएर त दुई ठाउँमा हामीले मेनुअली एडिट गर्नै पर्यो है।
म्यानुअल्ली एडिट गर्नु पर्यो, नत्र अर्को अप्सन तरिका नि छ सर। यस्तो गर्न सकिन्छ पेजहरू धेरै बनाउन मन लाग्यो भने। यो यतापट्टि स्लाइडर छ नि सर, P equal to 0 लेखिन्छ नि अल्जेब्रा भ्यूमा हो, त्यसलाई हामीले त्यसलाई क्लिक गरौँ।
जस्तै हजुर हजुर
त्यसलाई क्लिक गरेर त्यसको अब्जेक्ट प्रोपर्टिजमा जाने र स्लाइडरको 1 1 इन्क्रिज नभइकन डेसिमलमा इन्क्रिज हुने बनाइदिने।
ए
स्लाइडरको यतापट्टि स्लाइडरमा हामीले यसको इन्क्रिमेन्ट
इन्क्रिमेन्ट
हो, एकदम गुड सर।
0 पोइन्ट पऱ्यो, वानमै पऱ्यो नि, 0 पोइन्ट।
0.1मा राख्यौँ भने सर यो यस्तो हुन्छ नि 1.1, 1.2, 1.3 हुँदै जान्छ नि।
अनि वान चाहिँ राख्नु पर्यो। ए पेज नम्बरहरू पेज त 1 2 3 4 नै गर्दै गइहाल्यो नि त, 1.1 नगरेर 1 2 3 4 गर्दै गइयो भने वानको इन्क्रिमेन्ट राख्दा भइगयो
त्यसरी वानको इन्क्रिमेन्ट राखेर पेज नम्बरमा गएर अहिले हामीले यो सेटिङ बनाइसकेका छौँ। यो सेटभित्र धेरै पेजहरू, सपोज पेज नम्बर अहिले यहाँ 0मा छौँ हामी, 0 भएको ठाउँमा मैले
नि। पी पेज हुने भयो होइन,
यहाँ मैले त्यो इन्क्रिमेन्टमा 0.5 राखेँ भने त्यहाँ अघि म एउटा गरेर देखाउँछु। यहाँ यो मैले पीलाई सिलेक्ट गरेँ, राइट क्लिक गरेँ।
0.5।
अब पेज नम्बर 1 2 भएर त जाने भयो हुन त सर होइन।
ओके।
सपोज 0.5 राख्दाखेरि 0.5 राख्यौँ, ए 0.1 राखौँ ल, 0.1 इन्क्रिमेन्टमा राखौँ मिनिमममा, ल 0 राखौँ एकछिनलाई।
शून्य
अहिले एकैछिन एउटा एक्सपेरिमेन्टको लागि यस्तो पनि गर्न सकिन्छ भन्नको लागि। अनि यहाँ 10 राखौँ, मिनिमममा 0 म्याक्सिमममा 10, इन्क्रिमेन्टमा 0.1 राखेर हामीले यसलाई इन्टर गऱ्यौँ भने अब यहाँनिर हामीले पेज अप जुन छ त्यो पेज अप गऱ्यौँ भने हामीले यो स्लाइडरलाई यसरी इन्क्रिमेन्ट चेन्ज गऱ्यौँ भने यसरी चेन्ज हुँदै जाने भयो सर। सपोज 7.4 7.5 हुँदै 8 9 10 हुँदै जाने भयो।
ए पेजहरू त्यहाँ टन्न भयो, सबै पेज भयो होइन,
र यो एउटैभित्र 10वटा पेज थपिए नि।
थपिए थपिए।
जस्तो अब यो नत्र यो पेज अप भन्ने अप्सन छ नि सर, यो पेज अप भन्ने अप्सनलाई राइट क्लिक गरेर अघि मैले जे गरेँ त्यो नगरिकन पेज अप भन्ने अप्सन हामीले बनाउने बेलामा हामीले P is equal to P plus 1 भनेर लेखेका छौँ होइन। अब त्यसको स्क्रिप्टमा हामीले राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाने र यसको स्क्रिप्टिङमा गएर P is equal to P plus 1 भन्ने सट्टा P plus 0.1 बनाइदिने सर भने 10वटा पेज थपिएका आफै।
एउटा क्वेसन, यो जब यो सेटको निकालियो यहाँ होइन,
हजुर सर,
यो सेटको भएपछि सेट च्याप्टरभित्र पसेर फेरि मोडल 1 2 3 गर्नु पऱ्यो भने त्यसलाई फेरि त्यो प्रत्येक मोडललाई कसरी डिस्प्ले गर्ने होला सर?
एउटा यसबाट हामी हजुर
यो सेटको पनि सर, यो सेटको पनि त्यस्तै एउटा युनियन इन्टरसेक्सन कम्प्लिमेन्ट भन्दा यसको बनाउनु त सर, अनि क्लियर हुन्छ।
सेटको पनि भित्री मोडलमा छिर्न पऱ्यो हामीले भने यहाँबाट पनि फेरि त्यही प्रोसेस गर्नु पऱ्यो त्यसलाई।
यसलाई बनाउनु त सर, अनि क्लियर हुन्छ।
ए सेटको लागि सपोज सेटबाट मोडल 1मा छिर्नु पर्यो भने
हजुर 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 सर,
बनाउन सर एउटा युनियन इन्टरसेक्सन कम्प्लिमेन्ट तिनवटा बनाउनु, त्यति एउटा बनाएपछि अरू थाहा बुझिहालिन्छ
त्यो पनि हुन्छ ल।
ल के अरे यो फेरि के गरौँ भने यो त्यसको लागि हामीले अझसम्म
सर। सेटमा आएर गर्नु सर, होमबाट सेट, सेटबाट आएर गर्न सुरुमा।
छौँ P is equal to 0 भन्ने भेरिएबलमा खेलिरहेका छौँ अहिले हामी। अब हामीले एउटा P A is equal to 1 भन्ने भेरिएबल बनाऊ, एउटा छुट्टै भेरिएबल, एउटा स्लाइडर क्रिएट गरौँ, इन के अरे सेटलाई क्लिक गरौँ। सेटलाई क्लिक गरेपछि हामी युनिट 1 सेटभित्र पुगियो नि। अब यो सेट 1 भित्र धेरै पेजहरू मोडल 1 अथवा जति चाहियो त्यति बनाउन छ हामीले। त्यसका लागि हामी के गर्छौँ भने इनपुटमा गएर कुनै एउटा variable suppose A is equals to 1 लिएँ ल, मैले A is equal to 1 भन्ने एउटा क्रिएट गरेँ। मैले इनपुटमा गएँ, पहिला मैले होममा थिएँ म, होमबाट मैले सेट क्लिक गरेँ, युनिट 1 सेट्समा पुगेँ। त्यस पछाडि मैले A is equals to 1 भन्नेमा पुगेँ। A is equal to 1मा पुगिसके पछाडि अघिको प्रोसेसले हामीसँग अब कस्तो तरिकाले जाने, अघिको जस्तो home, page up, page down, page number 1, on off त्यस्तो ल्याउन पनि सबै सकियो, नत्र भने page number 1 page number 2 मात्रै ल्याउन पनि सकियो। सपोज हामीले बटन अब इनपुट बक्समा गएर यहाँ हामीले मोडल नम्बर लेखौँ,
अब यसैको सब युनिटमा जाउँ, युनियन लेखौँ।
ए युनियन लेख्दा नि हुन्छ, नम्बर मोडल नम्बर 1 नत्र भने नम्बर युनियन भनेर लेख्न पनि सकियो।
यसमा हामीले बटन ल्यायौँ भने युनियन इन्टरसेक्सनतिरबाट भयो सर। यो इनपुटमा
मोडलले लेख्नु नि त, मोडलै मोडल नम्बर 1 लेख्नु नि त, ठिकै छ।
मोडल नम्बर लेखौँ ल।
मोडल लेखाउँदा सजिलो हुन्छ, मोडल 1 मोडल 2 गर्दै जाउँ, त्यसरी सजिलो होला।
मोडल लेखेँ अनि मैले यतापट्टि लिङ्क अब्जेक्टमा गएर
A equal to 1
A is equal to 1 click गरेँ, A is equal to 1 click गरेँ, ओके गरेँ। अब हामीले यसको साइज घटाउने यताउता गर्न सकियो। 1लाई यहाँ राखौँ ल। टेक्स्ट बक्समा हामी union of two sets union लेखौँ। अब ओके गरौँ ल। अब यहाँ यो पेजभरि सबै सोलुसनहरू हामी लेख्ने भयो। लेखिसके पछाडि सपोज अर्को ल्याउँ, इन्टरसेक्सनको अर्को क्वेसन आयो। यहाँ एकै ठाउँमा लेख्न पनि सकियो। राम हरि के लेख्ने, जे लेख्ने हो त्यो लेख्न सक्यौँ। यो यसरी केही लेखेर हामीले यहाँ कुनै थ्योरम लेख्न सक्ने भयौँ, इक्वल भनेर यसरी कुनै थ्योरम लेख्न सक्ने। हामीले भरिसके पछाडि यो सबै सोलुसन मोडल नम्बर 1 मा आओस् भन्ने चाहन्छौँ भने हामीले यसलाई राइट क्लिक गरौँ, सबैलाई सेलेक्ट गरौँ। सेलेक्ट गरेपछि राइट क्लिक गरौँ। यसलाई राइट क्लिक गरे भएर अब्जेक्ट प्रोपर्टिजमा जाउँ अनि एडभान्समा जाउँ। एडभान्समा गए पछाडि हामी अघि ए लिएका थियौँ, यसरी ए is equals to 1 लेखौँ अनि यसलाई हामीले इन्टर क्लिक गरौँ। अब त्यस पछाडि हामीले यो मोडल नम्बर जहाँ लेखेका छौँ त्यहाँ गएर हामी जुन मोडल नम्बर लेखेकोलाई 2 बनाइदियौँ भने हामी त्यो सबै हरायो। अब यहाँ अर्को कुनै कुरा लेख्न सक्ने भयौँ। टेक्स्ट बक्समा जाउँ, टेक्स्ट बक्सबाट फेरि अर्को लेखौँ, केही टेक्स्ट ल्याउँ। यहाँ अब मैले अर्कै सपोज एकैछिनलाई थ्योरम लेखेँ 2, मैले अर्को थ्योरम 2ले भरे सेलेक्ट गरेँ, अब्जेक्ट प्रोपर्टिजमा गएँ, कन्डिसन टु सोमा गएँ अनि P is equals to A is equals to 2 लेखेँ। त्यस पछाडि मैले इन्टर क्लिक गरेँ। अब यहाँ मैले पेज नम्बर सपोज 3 बनाएँ भने पेज नम्बर 3 मा पुग्यो। अब पेज नम्बर 1 लेखियो, मोडल नम्बर 1 लेखियो। मोडल नम्बर 1 मा हामीले लेखेका मोडलका के के हुन्थे त्यो हुन सक्थ्यो एन्सर। त्यस्तै 2 मा गएँ, 2 मा त्यस पछाडि यस्तो आयो। त्यस पछाडि हामी 3 मा गयौँ, 3 मा हामीले केही लेखेका छैनौँ। भयो कि भएन त?
भयो सर, भयो,
ल होममा आयौँ, होमबाट सेटमा पुग्यौँ। अब सेटमा गयो, ठिक छ सर, बुझ्नुभयो नि सबैले?
बुझियो बुझियो सर।
मोडल 1 देखि मोडल 2 गएको कसरी रे सर?
मोडल यही नम्बरमा हानिदिने अनि 2 हाने पछाडि 2 मा पुग्यो सर।
अमिक सर, अब पेज नम्बर 1 2 नै भयो, केही फरक परेन होइन अगाडिको?
बटन हो कि?
ए हामीले अघि ए सर यस्तो भयो, यस्तो पी भन्ने भेरिएबलको लागि थियो अघिको सबै,
हजुर
हजुर सर।
अहिले सेटको लागि ए भन्ने भेरिएबल राख्यौँ।
हजुर
हजुर, अब अर्को च्याप्टरको लागि बी राख्न सक्ने भयो, अर्कोको लागि सी राख्न सक्ने भयो भने सर?
अब नत्र त्यस्तो नि भयो, नत्र भने P1 P2 P3 गर्दै जान पनि सकिन्छ।
सर, यो बटन हो कि इनपुट बक्स हो?
त्यही त।
इनपुट बक्सबाट ल्याउन पनि सकिन्छ, बटनबाट नि हुन्छ सर।